हरियाली डाँडा, उर्वर खेतबारी र परिश्रमी किसान। नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिका अहिले कृषिको माध्यमबाट आफ्नै छुट्टै पहिचान बनाइरहेको छ। नवलपरासी जिल्लाको उत्तरी पहाडी क्षेत्रमा अवस्थित हुप्सेकोट गाउँपालिका प्राकृतिक सौन्दर्य, कृषि उत्पादन र कफी खेतीका लागि परिचित स्थानीय तह हो। 6वटा वडामा फैलिएको यस गाउँपालिकाले कृषि, पशुपालन, पर्यटन र पूर्वाधार विकासलाई सँगसँगै अघि बढाउँदै आएको छ। कफी उत्पादनका लागि परिचित यो गाउँपालिका पछिल्ला वर्षहरूमा तरकारी खेती र पशुपालनमा समेत अग्रसर बन्दै गएको छ। यहाँको अधिकांश जनसङ्ख्या कृषि पेसामै आश्रित छन्। स्थानीय तह पुनर्संरचना पूर्व साबिकका गाविसहरू मिलेर बनेको हुप्सेकोट गाउँपालिका अहिले प्रशासनिक र सेवा प्रवाहका दृष्टिले पनि नयाँ चरणमा प्रवेश गरेको छ। यो देखिएको भवन साबिक गाविस हुँदाको पुरानो प्रशासनिक भवन हो। वर्षौंदेखि स्थानीय जनताको सेवा प्रवाहको केन्द्र बनेको यो भवन अहिले जीर्ण अवस्थामा पुगेको छ। गाउँपालिकाले अब यस भवनलाई संरक्षण गर्दै पशु अस्पतालका रूपमा विकास गर्ने योजना अघि सारेको छ। अध्यक्ष पाण्डेका अनुसार जनताको अपेक्षा र सेवा प्रवाहलाई प्रभावकारी बनाउन गाउँपालिका अहिले नयाँ प्रशासनिक भवनबाट सञ्चालन भइरहेको छ।
यो चाहिँ एकदमै पुरानो बजार, हाम्रो यो झ्यालबास बजार भनेर भनिन्छ यसलाई। यो साबिक हुप्सेकोट गाविसको कार्यालयको रूपमा थियो। यो पछि यसलाई चाहिँ सीमाङ्कन हुने बेलामा यसलाई चाहिँ देउराली गाविस भनेर सीमाङ्कन गरियो। पछि त्यो त्यति बेलाको हुप्सेकोट गाविसको गाविस भवनको रूपमा यहाँ सुचारू गरिएको। यो निकै पुरानो, निकै महत्त्व बोकेको कार्यालयको रूपमा त्यति बेला चाहिँ सरकारी कार्यालय हो यो। र यो चाहिँ यो बजार, यो झ्यालबास बजार हाम्रो पहाडी क्षेत्रबाट स्याङ्जा, पाल्पा, पूर्वी पाल्पा, स्याङ्जा, तनहुँ, नवलपरासीको योभन्दा पनि पहाडी क्षेत्रका बासिन्दाहरू तराई झर्ने मूल सडकको रूपमा यो सडकलाई प्रयोग गरिन्थ्यो। र यहाँ चाहिँ यो झ्यालबास बजार भनेको एकदमै त्यति बेलाको पुरानो बजार र मानिसहरू आएर बास बस्ने ठाउँको रूपमा पनि यसलाई प्रयोग गरिन्थ्यो। र यहाँ बास बसेपछि मानिसहरू त्रिवेणी जाने, त्रिवेणीको आफ्नै किसिमको विशेषता छ, त्रिवेणीको महत्त्व, त्रिवेणीको धाममा जाने मानिसहरूको हिँड्ने बाटो पनि यही पर्ने हुनाले र त्यति बेला बटौली बजार भनेर नुन बोकेर पहाडमा नुन तेल लैजाने, पहाडी क्षेत्रमा यही बाटो प्रयोग गरेर जाने अनि यहाँ हुलाकी राजमार्गसम्म गएर हामी हाम्रा त्यति बेलाका पुराना अग्रजहरू बुटौल जाने पनि यो बाटो प्रयोग गरिन्थ्यो। त्यो हिसाबले पनि यसको छुट्टै किसिमको महत्त्व छ। र अहिले यो पछिल्लो चरणमा चाहिँ जुन सङ्घीयता आइसकेपछि हामीले चाहिँ यो पुनर्संरचना पछाडि चाहिँ गाउँपालिका, हुप्सेकोट गाउँपालिकाको नामाकरण गरेर यो केन्द्र, गाउँपालिकाको केन्द्र चाहिँ यही झ्यालबासमा राख्ने भन्ने राजनीतिक सहमति भए अनुसारको अहिले यो कार्यालय, यो पुरानो जीर्ण भएको कार्यालय छ, जुन यो एक हिसाबले हामीले एकदमै धेरै सेवा प्रवाह गरेको ठाउँ र अहिले यसलाई साँघुरो भएकै कारणले हामीले केही पर गाउँपालिकाको नयाँ भवन बनाएर सेवा सुचारू गरेका छौँ। र यो अहिले यो जीर्ण भवनलाई चाहिँ हामी फेरि यसलाई चाहिँ नयाँ संरचना निर्माण गरेर सरकारी कार्यालय अर्को उपयुक्त कार्यालय के हुन्छ हामी छलफल गरेर यहाँका बासिन्दाहरूसँग यहाँको आवश्यकतालाई हेरेर यहाँको स्थानीय सरकारले निर्णय गरेर अर्को नयाँ कार्यालय बनाउने सोच हामीले लिएका छौँ।
आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा गाउँपालिकाले कृषिलाई विकासको मुख्य आधार बनाउने रणनीति अघि सारेको छ। गाउँपालिका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले गाउँसभाको नवौं अधिवेशन तथा दोस्रो बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कृषि केन्द्रित र किसान मैत्री योजनाहरूलाई विशेष प्राथमिकता दिएको छ।
आगामी आर्थिक वर्ष 2083-84 का लागि क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। कृषि गाउँपालिकामा विद्यमान कृषि सम्भावनाको अधिकतम उपयोग गर्दै परम्परागत तथा निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक, व्यावसायिक तथा प्रतिस्पर्धी कृषि प्रणालीमा रूपान्तर गरिनेछ। कृषक मैत्री नीति तथा कार्यक्रम तर्जुमा सेवा सुविधाको न्यायोचित वितरण तथा कृषि विकास रणनीति कार्यान्वयनका लागि किसान सूचीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। कफी, अदुवा, बेसार लगायतका उच्च मूल्यका नगदे बालीहरूको उत्पादन, विस्तार, व्यवसायीकरण, विविधीकरण, यान्त्रिकरण, आधुनिकीकरण तथा बजारीकरणका लागि कृषक सहकारी तथा सरोकारवाला संस्थाहरूसँग साझेदारी र समन्वयका कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै सङ्घीय सरकारसँगको सहकार्यमा मौरी पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक गतिविधि न्यून तथा बसाइँसराई उच्च रहेका क्षेत्रहरूको पहिचान गरी कृषि पर्यटन, ग्रामीण पर्यटन तथा पर्यापर्यटनको विकास, हरित उत्पादन प्रवर्धन तथा जलवायु मैत्री कृषि प्रविधिको प्रयोग मार्फत दिगो कृषि विकासलाई प्रोत्साहन गरिनेछ। उद्यम विकासका आयाम वृद्धि गरी कृषकको आय आर्जन वृद्धि गर्न तुलनात्मक लाभ भएका मह, कफी, मह, अदुवा तथा बेसार जस्ता उच्च मूल्यका बालीहरूको सामूहिक उत्पादन र संरक्षण तथा प्रवर्धनमा जोड दिइनेछ। कृषकहरूको सूचना तथा सेवामा सहज पहुँच सुनिश्चित गर्न हुप्सेकोट किसान कल सेन्टरलाई थप सुदृढ गरी कृषि परामर्श, समस्या समाधान तथा सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ।
यिनै नीतिहरूको प्रभाव गाउँका किसानको जीवनमा देखिन थालेको छ। कृषि र पशुपालनमै केन्द्रित कार्यक्रमका कारण गाउँमा व्यावसायिक किसानको संख्या बढ्दै गएको छ। तरकारी, कफी, फलफूल तथा दुग्ध उत्पादनमा उल्लेखनीय वृद्धि भएको स्थानीयहरूको भनाइ छ। हुप्सेकोट 3 बेलहानी चौरङ्गी चोकका 33 वर्षीय युवा कृषक थमन रजाली मगर यसको ज्वलन्त उदाहरण हुन्। आज लाखौंको कारोबार गर्ने थमनले 2068 सालमा श्रीमतीको गहना बेचेर जम्मा 13 कट्ठा जमिनमा तरकारी खेती सुरु गरेका थिए। सुरुवातमा चुनौती धेरै थिए, तर निरन्तरको मेहनतले अहिले उनलाई सफल कृषकको रूपमा स्थापित गराएको छ। भक्तपुरे काँक्रो उनको मुख्य उत्पादन हो। त्यसैगरी टमाटर, करेला र बोडीबाट उनले वार्षिक 20 लाख रुपियाँसम्मको कारोबार गर्दै आएका छन्। मान्छेले पैसा कमाउन कि ढाँट्न सक्नुपर्छ कि आँट्न सक्नुपर्छ। ढाँट्न मैले सकिनँ, त्यसैले आँटे। पूर्ण सफल त भइसकेको छैन, तर आज धेरै खुसी छु। व्यावसायिक कृषिमा लागे भविष्य राम्रो छ भन्ने उनको विश्वास छ।
सुरुवातको क्रममा चाहिँ हाम्रो 13 कट्ठामा व्यावसायिक रूपमा तरकारी खेती सुरुवात थियो। जब बिहा भयो, बिहा भइसकेपछि मेरो श्रीमतीको गहना बेचेर चाहिँ जुन बिहामा दिएको थियो त्यो गहना बेचेर चाहिँ मेरो सुरुवात हो। यसरी मैले 47,000को लगानीबाट 13 कट्ठामा व्यावसायिक रूपमा काँक्रो खेतीबाट मेरो सुरुवात गर्दै त्यो बेलामा चाहिँ मैले 7 लाख बराबरको चाहिँ काँक्रो बेचेको थिएँ। गत वर्षको यो रेकर्ड हेर्ने हो भने हामीले चाहिँ 100 टन बराबर चाहिँ भक्तपुर लोकल चाहिँ काँक्रो बेचेका थियौँ। यो सँगसँगै अहिले टमाटर चाहिँ हामी टिपिरहेको छौँ। र हुप्सेकोट गाउँपालिकाले चाहिँ किसानहरूलाई पनि सहयोग गरिरहेछ। पालिकाले पनि तपाईँको उद्यमीहरूलाई चाहिँ यसरी प्रमोट गरिरहेछ। तपाईँको दुधको लागि पनि तपाईँको दुधमा अनुदानको कार्यक्रम मलाई जहाँसम्म लाग्छ नेपालभरि नै सबैभन्दा बढी अनुदान दिने, उत्पादनमा दिने पालिकामध्ये हाम्रो हुप्सेकोट गाउँपालिका जस्तो लाग्छ। त्यसको तरकारीजन्य चिजहरूमा पनि तपाईँको विशिष्टीकृत गर्दै तपाईँको पालिकाले सहयोग गरिरहेको छ। अहिले हामी सङ्कलन केन्द्र पनि सुरुवात गर्दैछौँ। यसले पनि तपाईँको किसानहरूलाई एकीकृत गर्दै तपाईँको साना साना किसानहरूलाई जम्मा गर्दै तपाईँको हामीले ठुला बजारमा पठाउनको लागि यसले निकै ठुलो सहयोग गर्छ, जुन पालिकाले चाहिँ इनिसिएसन लिएर काम गरिरहेछ।
हुप्सेकोटकै अर्का सफल कृषक हुन् ग्याम बहादुर रजाली मगर। उनले 2055 सालदेखि व्यावसायिक तरकारी खेती सुरु गरेका थिए। हाल झन्डै 3 बिघा क्षेत्रफलमा तरकारी खेती गरिरहेका उनले वार्षिक 50 देखि 55 लाख रुपियाँसम्मको कारोबार गर्दै आएका छन्। खर्च घटाएर वार्षिक 30 देखि 32 लाख रुपियाँ आम्दानी गर्ने उनी कृषि पेसाबाटै दुईवटा घर निर्माण गर्न सफल भएका छन्। पहिले कृषिलाई धेरैले सम्मानको पेसा मान्दैनथे। अहिले यही खेतीबाट परिवार चलाउने, घर बनाउने र रोजगारी सृजना गर्ने अवसर मिलेको छ।
2055 सालदेखि तरकारी खेती गरेर अहिले 27 वर्ष भइसकेको छ। यही तरकारी खेतीबाट लगभग 1.5 करोड 1 करोड 55 लाख बराबरको दुईवटा घर बनाइसकेको छु। मेरो फर्ममा चाहिँ बाह्रै मास एक न एक आइटम उत्पादन भइरहेको हुन्छ। गाउँपालिकाले 50%मा भए पनि बिउ बिजनहरू लगायत यन्त्रीकरणहरू, यो मल्चिङहरू 50%मा भए पनि हामीलाई उपलब्ध गराइराखेको छ। पालिका स्तरीय चाहिँ सङ्कलन केन्द्र स्थापना गरिएको छ। त्यो मार्फत केही किसानहरूलाई केही राहत हुन्छ कि भन्ने सोचले त्यो स्थापना गरिएको छ।
हुप्सेकोटमा तरकारी खेती मात्र होइन, पशुपालन पनि आम्दानीको महत्त्वपूर्ण आधार बन्दै गएको छ।
दुईटा भैँसीदेखि सुरुवात गऱ्यौँ। 2078 सालदेखि सुरुवात गरेको र अहिले चाहिँ हाम्रो चाहिँ गाई भैँसी गरेर चाहिँ 16वटा पुगेको छ र अहिले जे होस् राम्रै छ, यसबाट हामी सन्तुष्टि नै छौँ। त्यस्तै गरी हाम्रो गाउँपालिकाहरूबाट हामीलाई प्रोत्साहन स्वरूप दुधको अनुदान 20 रुपियाँ अनुदान पनि प्राप्त भइरहेको छ हामीहरूको लागि। यो सम्पूर्ण दुध किसानहरूको लागि हो। हाम्रो चाहिँ एभरेजमा 50 देखि 60 को हाराहारीमा हुन्छ र हाम्रो 50% चाहिँ हामीले चाहिँ लोकल मार्केटमै आफ्नै गाउँघरमा यहीँ लोकल बजारमा चाहिँ बिक्री वितरण गर्छौँ र अरू बाँकी भएको चाहिँ सहकारीमा लैजान्छौँ।
स्थानीय चिजा गुरुङले गाउँमै व्यावसायिक पशुपालन गर्दै राम्रो आम्दानी गरिरहेकी छन्। 6वटा गाई भैँसीबाट सुरु गरेको व्यवसाय अहिले 16वटा गाई भैँसीसम्म विस्तार भएको छ। गाउँपालिकाले दुध उत्पादनमा प्रति लिटर 20 रुपैयाँ अनुदान दिन थालेपछि पशुपालनमा आकर्षण बढ्दै गएको किसानहरू बताउँछन्। कृषि, पशुपालन र कफी उत्पादनलाई प्राथमिकतामा राख्दै अघि बढेको हुप्सेकोट गाउँपालिका अहिले ग्रामीण आर्थिक रूपान्तरणको उदाहरण बन्दै गएको छ। सफल किसानहरूको अनुभवले देखाएको छ, सही नीति, स्थानीय सरकारको साथ र किसानको मेहनत एकसाथ हुँदा गाउँमै समृद्धि सम्भव छ। हुप्सेकोट गाउँपालिकाले कृषि र पशुपालनलाई आर्थिक समृद्धिको मुख्य आधार मानेर विभिन्न किसान मैत्री कार्यक्रम सञ्चालन गरिरहेको छ। उत्पादन वृद्धि, व्यावसायिक खेती विस्तार, पशुपालन प्रवर्धन तथा बजार व्यवस्थापनमा गाउँपालिकाले विशेष जोड दिएको छ।
हुप्सेकोट गाउँपालिकामा चाहिँ विशेष गरी 6वटा वडा रहेका छन् र तल्लो बेल्टमा चाहिँ विशेष गरी 1, 2, 3 नम्बर वडामा चाहिँ व्यावसायिक तरकारी खेतीमा हुप्सेकोट गाउँपालिका निकै अगाडि रहेको छ। विशेष गरी तल्लो बेल्टमा चाहिँ काँक्रो खेती, अझ भन्नुपर्दा चाहिँ भक्तपुर लोकल काँक्रो एकदमै धेरै, हामीसँग 450 बिघाभन्दा बढी क्षेत्रफलमा भक्तपुर लोकल काँक्रो खेती हुन्छ यहाँ, जसबाट चाहिँ 30 करोडभन्दा बढी एक सिजनमा किसानहरूले चाहिँ आम्दानी लिनुहुन्छ। त्यसै गरी माथिल्लो बेल्टमा हेर्नुपर्दा 4, 5 र 6 मा हेर्नुपर्दा अहिले कफी खेती पनि निकै विस्तार भएको छ। कफीमा अहिले 407 रोपनीभन्दा बढी क्षेत्रफलमा कफी खेती विस्तार भएको छ। किसानहरू चाहिँ यसमा एकदमै धेरै आकर्षित हुनुभएको छ। त्यसै गरी अदुवा खेतीमा पनि हुप्सेकोट गाउँपालिका निकै अगाडि रहेको छ, अदुवा, बेसार। त्यसै गरी मौरी पालनमा माथिल्लो बेल्टमा चाहिँ चिउरी लगायत वन जङ्गल पनि रहेको हुँदा मौरीमा पनि निकै अगाडि हामीले मौरी प्रवर्धनका विभिन्न कार्यक्रमहरू पनि पालिकाबाट सञ्चालन गर्ने गरेका छौँ र 4000 भन्दा बढी सेरेना लगायत मेलिफेरा जातका मौरी घारहरू चाहिँ हुप्सेकोट गाउँपालिकामा रहेको छ। खेतीको लागि जस्तो यान्त्रिकीकरण र व्यवसायीकरणतर्फ उन्मुख गर्ने उद्देश्यले चाहिँ जस्तो मल्चिङहरू हैन, हाते ट्र्याक्टरहरू, मकै छोडाउने मेसिन लगायत स्प्रे ट्याङ्की अनि माथिल्लो पहाडी बेल्टमा हाम्रो चाहिँ कम्बाइन मिलहरू हामीले चाहिँ उपलब्ध गराउँदै आइरहेका छौँ।
गाउँपालिकाले कृषि क्षेत्रमा उन्नत बिउ बिजन वितरण, प्राविधिक सेवा, तालिम, कृषि यान्त्रिकरण, व्यावसायिक खेती प्रवर्धन तथा कफी खेती विस्तारका कार्यक्रम सञ्चालन गरेको छ। पशुपालनतर्फ कृत्रिम गर्भाधान, पशु स्वास्थ्य शिविर, गोठ सुधार कार्यक्रम र दुध उत्पादनमा प्रोत्साहन अनुदान दिइरहेका छौँ। किसानलाई उत्पादनसँगै बजारीकरणमा पनि सहयोग गर्ने प्रयास भइरहेको छ। भर्खरै सार्वजनिक आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पनि कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिइएको छ। गाउँपालिकाले कृषिलाई निर्वाहमुखीबाट व्यावसायिक र आयमुखी बनाउने लक्ष्य लिएको छ। हाम्रो गाउँपालिकाको मुख्य आधार कृषि नै हो। किसान समृद्ध भएर गाउँपालिका समृद्ध हुन्छ भन्ने मान्यताका साथ हामीले नीति तथा कार्यक्रम ल्याएका छौँ। उत्पादन बढाउने, किसानको लागत घटाउने, बजार सुनिश्चित गर्ने र युवालाई कृषि उद्यममा आकर्षित गर्ने लक्ष्य छ। त्यसैले हुप्सेकोटलाई किसान मैत्री गाउँपालिका भन्न सकिन्छ।
यो हुप्सेकोट आफैमा कृषिको ल्याब जस्तै हो। हामीले यसलाई चाहिँ प्रवर्धन गर्न, यसलाई चाहिँ उत्पादनमुखी गराउने, हिजो निर्वाहमुखी भएका किसानहरूलाई चाहिँ मजबुत बनाउनको लागि नै सुरुवातीदेखि नै हामीले कृषिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट विनियोजन गरेको छ। ग्रामीण क्षेत्र हो र पछाडि पनि परेको छ र यहाँको सम्भावना सबभन्दा बढी भनेको यो कृषिलाई नै हामी प्रवर्धन गर्नुपर्छ। यसले नै स्वरोजगार सिर्जना गर्न सक्ने, रोजगारी दिन सक्ने र उत्पादन बढाएर आफू यहाँका बासिन्दाहरूले आफू जीविकोपार्जन गर्न सक्ने वातावरण यसबाट हुन्छ भनेर नै हामीले यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेका छौँ र आजको दिनसम्म पनि हामीले निरन्तर रूपमा यसलाई ल्याइरहेका छौँ। त्यसको परिणाम भनेको हिजोका निर्वाहमुखी किसानहरू आज व्यावसायिक दिशातिर उन्मुख हुनुहुन्छ।
हिजो जस्तो परम्परागत शैलीमा कृषि उत्पादन गर्न असजिलो थियो, हिजो हलो जोत्नु पर्थ्यो, कोदाली खन्नु पर्थ्यो, अहिले प्रविधिले पनि साथ दिएको छ। यसलाई चाहिँ व्यवस्थापनको लागि सरकारले टेवा दियो भने किसानहरू साँच्चै नै यहाँको मुख्य विशेषता के हो भन्दा अब त कृषि पर्यटन हो भन्न सक्ने वातावरण बनाउने गरी हामीले त्यो लक्ष्य लिएका छौँ। यहाँको किसानहरू, पशुपालन किसानहरू एकदमै युवा भाइहरूले नै हामीले दुधमा अनुदान दियौँ, मासुमा अनुदान दिन सुरु गऱ्यौँ हैन। यसले चाहिँ यस्तो प्रमोट भयो कि विदेश बसेका एकदम युवाहरू पनि फर्केर आएर गाई भैँसी पालेर अहिले दुध बिक्री गरेर आफूलाई चाहिँ मजाको व्यवसाय बनाउनु भएको छ। हामीले 1 लिटर दुध बेचे बापत हामीले 20 रुपियाँ अनुदान दिन्छौँ। अहिले एकदम परिष्कृत तरिकाले नै गइरहेको छ। हामीले गत सालसम्म मासुमा पनि अनुदान दिएका थियौँ बराबरी, अनि प्रदेश सरकारले मासुमा अनुदान हामी दिन्छौँ भनिसकेपछि हामीले चाहिँ प्रदेश सरकारको सहयोग मासुमा अनुदान हुन्छ, हामीले दुधमा अनुदान भनेर हामीले दुधलाई निरन्तर गरिरहेका छौँ र यो वर्ष पनि हामीले आगामी वर्षको लागि पनि नीति त्यही अनुसार ल्याएका छौँ।
सफल किसानका अनुभव, कृषि केन्द्रित नीति, पशुपालनमा प्रोत्साहन र स्थानीय सरकारको सक्रियताले हुप्सेकोट गाउँपालिका अहिले कृषि विकासको नमुनाका रूपमा स्थापित हुँदै गएको छ।
आफ्नै ठाउँमा काम गर्न सक्यो भने एक त दुध उत्पादन राम्रो हुँदाखेरि त्यसबाट उत्पादन हुने चिजहरू बन्छन् आफ्नै ठाउँमा हैन। नागरिकले अब साना साना बच्चाहरूले दुध कहाँबाट आउँछ भन्यो भने दुध त डेरीमा गएर पाइन्छ भन्ने स्थितिमा हामी आफ्नै गोठमा गाई भैँसी पालेर किसानलाई प्रवर्धन गर्ने, प्रमोट गर्ने र उत्पादन गर्ने थलोको रूपमा विकास पनि गर्न खोजेका छौँ। र अहिले धेरैजनाले, धेरै किसानहरूले दुधको अनुदान नटुटाइदिनुहोस् भन्नुभएको छ। यहाँको मुख्य पेसा भनेकै कृषि हो, यही यसैलाई व्यवसाय गराउनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ त्यो छाप पनि परेको छ। एउटै किसानले एकदमै मजाले एक वर्षमा 15-20 लाख रुपियाँ आम्दानी लिएका किसानहरूलाई हेरेर अर्कोले पनि म पनि गर्छु भन्ने प्रेरणा भएको छ। र अन्त ठाउँमा जस्तो जग्गा बाँझो पनि छैन हाम्रोमा। किसानहरूले हाम्रो तिनतले गाउँपालिका छ, पहाडी क्षेत्रमा हुने खेतीबालीहरू पनि त्यहाँ पनि राम्रो छ। अब हाम्रो यही पहाड जसलाई तराई क्षेत्रको रूपमा हेरिन्छ हुप्सेकोटलाई, माथिल्लो उच्च पहाडमा चाहिँ उच्च कोटिको कफी हुन्छ। नेपालमै एकदमै थोरै पाइने कफी, त्यो महत्त्वको कफी हाम्रो पहाडी बेल्टमा, उच्च पहाडी भागमा हुन्छ। हाम्रो वडा नम्बर 5 र 6 मा यो पनि पाइन्छ। अदुवा खेती पनि यहाँको मुख्य बालीको रूपमा यहाँका किसानहरूले, पहाडी क्षेत्रका किसानहरूले त्यसलाई चाहिँ आफ्नो आम्दानीको राम्रो स्रोतको रूपमा लिनुभएको छ। अब बाख्रा पालन, बङ्गुर पालन अब अहिले त व्यावसायिक रूपमा अगाडि आइसक्नु भएको छ।
यहाँको माटोले केवल अन्न मात्र होइन, किसानको सपना र समृद्धिको भविष्य पनि फलाइरहेको छ। कृषि, पशुपालन, कफी उत्पादन र किसान मैत्री योजना मार्फत ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने अभियानमा रहेको हुप्सेकोट गाउँपालिका यति बेला कृषि मार्फत समृद्धिको नयाँ कथा लेखिरहेको छ। हुप्सेकोटका किसानहरू अब अनुदान मात्र होइन, उत्पादन र बजारीकरणमा समेत दिगो सहयोगको अपेक्षा गरिरहेका छन्। तर यहाँका खेतीबारीमा देखिएको उत्साहले एउटा कुरा स्पष्ट पारेको छ, हुप्सेकोट अब कृषि मार्फत समृद्धिको बाटोमा अघि बढिरहेको छ।